दर्शकवृन्द नमस्कार। नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रायोजक
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। आजकै दिन 1988मा सशस्त्र आन्दोलन विराम गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष सुभाष घिसिङद्वारा त्रिपक्षीय सम्झौता गरेर दार्जिलिङ गोर्खा पार्वतीय परिषद प्राप्त गरेको दिनलाई गोरामुमोले आज गोर्खा एकर्ट डेको रूपमा पालन गर्दै कालेबुङ डम्बर चोकमा कालेबुङ गोरामुमोद्वारा पोस्टरिङ गरिएको छ। यो दिन गोर्खाको निम्ति महत्त्वपूर्ण दिन रहेको र सर्वभारतीय स्तरमा गोर्खालाई चिनाउने दिन भएको वर्किङ कमिटी कार्यालय सचिव लोप्साङ लामाले बताएका छन्।
डिजिएलसी एकर्ट डेको पावन उपलक्ष्यमा समस्त पहाड, तराई अनि डुवर्सवासीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष साथै गोर्खाल्यान्डका नामाकरण घोषणाकर्ता अतुल्य सुभाष घिसिङज्यू, जसले हामीमा विदेशी हुनुको लान्छन् र आफ्नै भूमिमा हामी लाञ्छित हुनु, यस्ता विषयहरू लिएर उहाँले प्राणभन्दा प्यारो गोर्खाल्यान्ड भनेर जुन एउटा छुट्टै राज्यको लागि आफ्नो यात्रा सुरु गरे, राजनीतिक यात्रा सुरु गरे र यो राजनीतिक यात्रा सुरु गरेर जम्मा 28 महिना 10 दिन लागेर हामीले धेरै हाम्रो आफन्तहरू, शहीदहरू गुमाएर 28 महिना 10 दिनमा यो दार्जिलिङ गोर्खा पार्वत्य परिषदको एउटा सम्झौता भएको थियो। र यो सम्झौता चाहिँ विशेष गरेर कोलकाताको राजभवनमा तीन तहका गृहमन्त्री बुट्टा सिंह, तीन तहका राज्यका चिफ मिनिस्टर श्रद्धेय ज्योति बसुज्यू अनि केन्द्र सरकारको गृह मन्त्रालयका रथेन सेनगुप्ता र सीजे सोमैया जस्तो महान सेक्रेटरीहरूको उपस्थितिमा र अतुल्य सुभाष घिसिङ र त्रिपक्षीय सम्झौता त्यहाँ भएको थियो। त्यति बेलादेखि लिएर आज हामीले यो 33औँ।
सिक्किम शिक्षक सङ्घका प्रतिनिधि टोलीले शनिबार समस्त शिक्षकहरूका थाँती रहेका 18 बुँदे मागलाई लिएर मुख्यमन्त्री पीएस गोलेसँग भेटघाट गरेका छन्। सिक्किम शिक्षक सङ्घका अध्यक्ष केबी भण्डारीको नेतृत्वमा केन्द्रीय कार्यकारी समिति सहित सबै जिल्लाका सङ्घका अध्यक्षको उपस्थितिमा मुख्यमन्त्रीसँग भेटघाट गरेको बताइएको छ। मुख्यमन्त्रीसँग भेटघाटको क्रममा 18 बुँदे माग सम्बन्धमा मुख्यमन्त्रीले सम्बन्धित अधिकारीहरूलाई यस मागबारे अवगत गराउँदै आउँदो 27 अगस्टको दिन विभागका सम्पूर्ण पदाधिकारीगण र सिक्किम शिक्षक सङ्घको बैठक मुख्यमन्त्रीको उपस्थितिमा गरिने स्वयं मुख्यमन्त्रीले बताएको जानकारी सिक्किम शिक्षक सङ्घका प्रचार सचिव ज्ञानपी दाहालले दिएका छन्। यद्यपि सिक्किम शिक्षक सङ्घले मुख्यमन्त्रीसँग कुन कुन 18 बुँदे माग सम्बन्धमा चर्चा गरे भन्ने कुरा स्पष्ट गरिएको छैन। मुख्यमन्त्रीसँगको भेटघाटमा सिक्किम शिक्षक सङ्घले मुख्यमन्त्री राहत कोषमा 1,62,000 रुपैयाँ पनि प्रदान गरेका छन्।
Kalimpong main line taxi drivers welfare एसोसिएसनको 24औं अधिवेशन सम्पन्न भएको अनि यस वर्ष पनि एसोसिएसनको पुरानै कमिटी सञ्चालनमा आएको बताइएको छ। उक्त सम्पन्न भएको कार्यक्रम विषयमा अध्यक्ष वाङदी तामाङ अनि सचिव पाल्देन शेर्पाले विस्तृत रूपमा जानकारी गराएका छन्।
प्योरली ड्राइभरहरूको संस्था हो। यो प्योरली ड्राइभरको संस्था भए तापनि, गैर सरकारी संस्था भए तापनि हामीमा हाम्रो पुरानो हाम्रो सिनियर मोस्ट दाजुहरूलाई रिटायरमेन्ट दिने प्रथा हामीले राखेका छौँ। यो संविधानमा हामीले गाभेका छौँ। यस्तै प्रकारले आजको दिनमा एउटा मलाई पनि गर्व लाग्छ भन्नु कि हाम्रो सिनियर दाजुहरू जो क्रमशः धनराज प्रधान, विनोद छेत्री, मोहन तामाङ, हरि दुराल, दर्नाल दुराल, उहाँहरूलाई हामीले केही कुछ, हामी धेरै थोक त दिनु सकेनौँ, तरै पनि अलिकति भए तापनि हामीले केही उहाँहरूलाई आर्थिक सहयोगको साथमा हामीले उहाँलाई रिटायरमेन्ट दिएका छौँ। यस्तै प्रकारले म भन्नु पर्यो भने यो हाम्रो संस्था जो छ, यो प्योरली ड्राइभरको संस्था भएकोले गर्दाखेरि यो ड्राइभरकै हित, ड्राइभरकै फ्युचरको लागि हामी काम गरि नै रहेका छौँ अनि अघि पनि हामी गरि नै रहेका छौँ।
मिडिया समक्ष आउनुको उद्देश्य चाहिँ आज हाम्रो चालक Kalimpong mainline taxi driver welfare एसोसिएसनको चाहिँ 24वां अधिवेशन भएको थियो। अनि यसमा भोटिङ राइट, हाम्रो अब यो मेन लाइनको एउटा भोटिङ हुन्छ है प्रत्येक 2 वर्ष या 3 वर्षमा। अनि यो भोटिङ राइट भएपछि आज फेरि पनि पुरानो कमिटीहरू नै main line taxi driver welfare एसोसिएसनको आएको छ। अनि यसमा हाम्रो कतिवटा प्रोग्रामहरू हामीले अब भिजुअल गर्न सकेनौँ, कारण यो कोरोनाको समयमा कतिवटा कुरो गर्न सकेनौँ। एउटा रियालिटी कुरो तपाईँहरूसँग राख्नुपर्छ हामीले है। अनि यसमा हाम्रो पुरानै कमिटी आएको छ। अनि प्रेसिडेन्ट म Wangdi Tamang, secretary Palden Sherpa, cashier Vivek Pradhan, assistant secretary हाम्रो Jiten Subba, social secretary Jyoti Thapa, social secretary assistant secretary पनि छ छोगेल लामा। कतिवटा कुरोहरू हामीले अब तपाईँहरूलाई बताइहाल्यौँ है। सँगसँगै अब यसमा कतिवटा कुरो के छ भने हाम्रो एउटा कालिम्पोङमा Kalimpong mainline taxi driver welfare association 1997मा एउटा फन्ड भएको थियो। अनि यसको सिस्टमेटिकल्ली कारणले गर्दाखेरि भोटिङहरू हुन्छ, सबै कुरो हुन्छ। अनि यसमा हामीले धेरै ड्राइभरहरू यहाँबाट सिलगढीतर्फ गाडी कुदाएको कारण धेरै अब यहाँबाट झोलुङ, रङ्गो, कालिम्पोङ डिस्ट्रिक्टभरि सँगसँगै हाम्रो सिक्किमपट्टि पनि जान्छ, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा पनि जान्छ, तपाईँको धेरै जग्गामा भनौँ मिरिकदेखि लिएर सबै जग्गामा जाँदाखेरि हामीले एउटा जमर्को हामीले राख्नुपर्छ। अनि यसमा अनुशासन र डिसिप्लिन हामी मेन लाइन एसोसिएसनले सधैँभरि कायम राख्छ।
The voice of Nepal season 3 का फाइनलिस्ट दार्जिलिङ ग्लेनबोन चियाबारीका आर्यन तामाङले आफ्ना शुभचिन्तक तथा आफूलाई भोट दिएर ग्रान्ड फिनालेसम्म पुर्याउने सम्पूर्णलाई आभार प्रकट गर्ने क्रम जारी रहेको छ। यसै क्रममा आर्यनले आफूलाई आज यस ठाउँसम्म पुर्याउनुहुने तिनका गुरु प्रदीप छेत्रीलाई तिनकै निवासमा पुगी ढाका टोपी अनि दोसल्ला ओढाएर सम्मान जनाउँदै आभार प्रकट गरे। यसै दिन आर्यन तामाङले दार्जिलिङका पुलिस सुपरिन्टेन्डेन्ट सन्तोष निम्बलकरसँग पनि भेटघाट गरेर आफूलाई प्रशासनको तर्फबाट दिइएको सम्पूर्ण साथ र सहयोगको निम्ति धन्यवाद ज्ञापन गरे। यसै अवसरमा पुलिस सुपरिन्टेन्डेन्ट निम्बलकरले आर्यनको यस सांगीतिक यात्रामा सफलताको शुभकामना दिँदै the voice of Nepal season 3 को फाइनलसम्म पुगेर सम्पूर्णलाई गौरवान्वित तुल्याएकोमा धन्यवाद दिए। साथै भविष्यमा पनि आर्यन तामाङलाई आफूले हरसम्भव सहयोग र साथ दिने बताए। यस अवसरमा आर्यन तामाङको साथमा तिनका परिवारका सदस्य तथा आर्यन फ्यान क्लबका सल्लाहकार सुशोभित गुरुङ साथै अन्य सदस्यहरू उपस्थित रहेका थिए। गायक आर्यन तामाङले देश विदेशमा रहेर आफूलाई माया, साथ र सहयोग दिने सम्पूर्णलाई पुनः आभार प्रकट गरेका छन्।
र the Voice of Nepal season 3 को यात्रामा हजुरहरूको धेरैभन्दा धेरै सपोर्ट पाएँ, माया पाएँ, आशीर्वाद पाएँ। यसको निम्ति मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु, किनकि हजुरहरूको योगदान बिना म आज त्यहाँसम्म पुग्न पनि सफल हुन सक्थिनँ होला होइन। र यसमा हजुरहरूलाई आज विशेष धन्यवाद दिन भनी मिडिया मार्फत हजुरहरू समक्ष आइरहेको छु। र सर्वप्रथम मेरो देश विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथै साथीभाइहरूलाई आफ्नो धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूकै योगदानको कारण आज म The Voice of Nepal season 3 को ग्रान्ड फिनालेसम्म पुग्न सफल भएँ। र यसमा मेरो स्पेसली thanks चाहिँ अति नै आदरणीय मेरो गुरु श्री प्रदीप छेत्री सरलाई स्पेसल thanks दिन चाहन्छु, किनकि उहाँकै गाइडेन्सको कारण आज म कहाँ थिएँ र आज कहाँ आइपुगेको छु है। यसको निम्ति उहाँलाई नै मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो police authority SP sir, DIB sir र विभिन्न फाउन्डेसन्सहरू र साथै विभिन्न राजनीतिक तथा गैर राजनीतिक संस्था, साथै एनजिओस भयो होइन, स्कुल हेड्सहरू भयो र स्पेसल thanks चाहिँ यो हाम्रो प्रिन्ट एन्ड इलेक्ट्रोनिक्स मिडिया भयो है, किनकि उहाँकै आज खुल्ला सपोर्ट हुनका कारण आज हजुरहरू समक्ष यसरी भर्चुअली आउन पाइरहेको छु है। र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्रमा सबैजनालाई एकदम धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूको यदि कसैलाई मैले धन्यवाद दिन छुट्टिनला होइन, यसको निम्ति हजुरहरूप्रति क्षमा प्रार्थी छु।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sikkim Manipal Physiotherapy College Sikkim Manipal विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपीटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा Hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गत केही दिन अघि कोरोना जाँच अवधि लिङ्गिया चियाबारी तिलकधुराका 22 जनाको रिपोर्ट पोजिटिभ आएपछि उनीहरूलाई स्थानीय नवजागृति समाज हेल्प डेस्कद्वारा स्वास्थ्य विभागको देखरेखमा 17 दिनको होम आइसोलेसनमा राखिएको थियो। उक्त व्यक्तिहरूलाई आइसोलेसनबाट ससम्मान मुक्त गरिएको संघका सचिव अनि हेल्प डेस्क सदस्य आनन्द खालिङले जानकारी गराएका छन्। उनले अब उसो उक्त गाउँमा कोभिडको भय नरहेको अनि आखापाखाका गाउँका मानिसहरू आउजाउ गर्न सकिने पनि बताएका छन्।
लिङ्गिया मेलबुङ ग्राम पञ्चायत संसद नम्बर 4 नवजागृति समाज अनि यो दुईवटा गाउँ अनि जसमा प्राय प्राय 70देखि 80 घर छौँ है। अनि यसमा एउटा कालो छाया स्वरूप एउटा जुन कोभिडको यो दोस्रो वेभ आएको थियो अनि जसमा हामीसँग 22-23 जना पोजिटिभ केसेसहरू हामीसँग थियो है। अनि त्यो केसेसको कारणले गर्दाखेरि अनि हामीले स्वास्थ्य विभागसँग सम्पर्क गरिकन नै उहाँ हाम्रो सम्पूर्ण समाजका प्राय प्राय 250 जना व्यक्तिहरूलाई हामीले टेस्ट गरायौँ। अनि टेस्ट गराए वापत चाहिँ 22 जना पोजिटिभ केसहरू हामीसँग आएको थियो। अनि त्यो 22 जना केसहरू जति पनि आएका थिए हामीले स्वास्थ्य विभागसँग सम्पर्क गरिकन चाहिँ उहाँहरूलाई हामीले के गर्ने भन्ने विषयमा हामीले उहाँहरूलाई सरसल्लाह माग्दाखेरि उहाँहरूले भन्नुभयो तपाईँहरूले उहाँहरूलाई होम आइसोलेसन राखिकन 7 दिनको मेडिसिन हामी तपाईँहरूलाई दिन्छौँ अनि त्यसपछि 7 दिनभित्रमा केही भएछ भनेदेखि तपाईँहरूले सिधै हस्पिटल लान सक्नुहुनेछ अथवा कुनै एउटा होम आइसोलेसनमा लगेर तपाईँहरूले उहाँको स्वास्थ्य जाँच गराउन सक्नुहुन्छ भनेर सरसल्लाह दिनुभएको थियो। अनि त्यतिन्जेलसम्म पनि केही भएन रहेछ भनेदेखि चाहिँ 17 दिन तपाईँहरूले राखिकन उहाँहरूलाई सिधै होम आइसोलेसनबाट निकाल्न सक्नुहुन्छ अनि सरकारबाट दोबारा फेरि पनि यस्तो टेस्ट गर्ने कुनै प्रावधान छैन भन्ने सरसल्लाह पाए पश्चात चाहिँ हामीले हाम्रो नवजागृति समाजको पूर्ण एउटा देखरेखमा साथै नवजागृति समाजको एउटा अभिन्न अङ्ग एउटा भाग हेल्प डेस्कको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ उहाँको पूर्ण निगरानीमा उहाँहरूलाई दबाई दिने कार्यदेखि लिएर उहाँको अक्सिजन लेभलहरू नाप्नेदेखि लिएर सबै कार्यहरू हामीले गरेपछि 17 दिन हामीले हाम्रो नवजागृति समाजको देखरेख र साथै हेल्प डेस्कको देखरेखमा उहाँहरूलाई राख्यौँ। अनि 17 दिनसम्म उहाँहरूको एकदमै स्वास्थ्यमा सुधार आएको कारणले गर्दाखेरि आज दिनाङ्क 20 तारिक, यो 20 अगस्तको दिन हामी सम्पूर्ण समाजको तर्फबाट उहाँहरूलाई एउटा सानो खदा साथै आर्थिक सानो भेटी, आर्थिक सहयोग स्वरूप हामी उहाँहरूलाई दिएर होम आइसोलेसनबाट मुक्त गरेका छौँ। अनि आज हामी यो विशेष मिडिया मार्फत सम्पूर्ण यो च्यानल हेरिराख्नुहुने सम्पूर्ण महानुभाव साथै हाम्रो लिङ्गियाका वरिपरिका जति पनि हाम्रो समाजहरू छ उहाँहरूलाई पनि हामी यो मेसेज दिन चाहन्छौँ कि आजदेखि उसो यो ठाउँ, यो दुईवटा गाउँ एकदमै ग्रिन जोन एरियामा छन्। किनभनेदेखि हेर्नुहोस्, हामीलाई यस्तो खालको स्थिति परिरहेको छ, हाम्रो समाजमा अझै पनि हामीले 3वटा मरौ कार्य, अन्त्येष्टि कार्यहरू गर्नु छ। अनि यो सबै कोभिड डेथ भएको होइन, कोभिडले मृत्यु भएको व्यक्तिहरू होइन, तर उहाँहरू एउटा नर्मल्ली डेथ, एउटा नेचुरल डेथ भएको जुन कार्यहरू हामीले गर्नु छ, यसलाई पनि हामीले समाजको कतिवटा यो अहिलेको सरकारी प्रोटोकललाई फलोअप गरिकन हामीले ग्यादरिङ गर्नु हुँदैन, यस्तो कुराहरू आएको कारणले गर्दाखेरि त्यो कार्यहरूलाई पनि हामीले सारेका थियौँ। यस कारणले गर्दाखेरि यो च्यानल मार्फत हामी आज यो पनि तपाईँहरूलाई मेसेज दिन चाहन्छौँ कि गत केही समय अगाडि हाम्रो आदरणीय पुसै भनौँ हाम्रो प्रकाश राई लिङ्गिया चियाबारी भट्टीधुरा अनि तिलकधुराको बिचमा उहाँको घर छ। अनि त्यो सानो गाउँलाई तीन धुरे भनिकन हामी भन्ने गर्दछौँ। उहाँको अन्त्येष्टि कार्य हामीले समाजले नै यो 22 तारिकको दिन हामीले घोषणा गरेका छौँ भनेदेखि गत अगस्तको दिन हाम्रो नैनकला रुचाल नवजागृति समाज तिलकधुरा निवासी श्रीमान मदन राईको श्रीमती अनि भाइ सरगमको आमा अनि उहाँको पनि हामीले अन्त्येष्टि कार्य गर्न सकिरहेका थिएनौँ। अनि अब ग्रिन जोन भए बापत चाहिँ हामीले उहाँको अन्त्येष्टि कार्य यो 26 अगस्तको दिन हामीले तोकेका छौँ। यस कारणले गर्दाखेरि अनि अझै हामीले एउटा कार्य गर्नु छ। अनि हाम्रो आदरणीय बडी भनौँ हाम्रो मनकुमारी राई, स्वर्गीय धनकुमार राई, डम्बरसिंह राई भनिकन पनि उहाँलाई चिनिन्छ।
Local line pickup welfare association कालेबुङको तत्वावधानमा 10 माइलमा सफाई अभियान सम्पन्न गरियो। विशेष उक्त ठाउँमा एसोसिएसनको गाडी राख्ने हुनाले धेरै दिनदेखि फोहोर भएको कारण एसोसिएसनका सम्पूर्ण सदस्यहरूद्वारा सफाई गर्ने काम भएको हो। कालेबुङ नगरपालिकाको सहयोगमा सफाई अभियान चलाइएको एसोसिएसनका सचिव सूर्य राईले बताएका छन्।
जुन चाहिँ Local Line Pickup Welfare Association कालिम्पोङको जति पनि पिकअपहरू छ, त्यो पिकअपहरूको एउटा हाम्रो एउटा स्ट्यान्ड छ यहाँ 10 माइलमा र यो स्ट्यान्डलाई चाहिँ हामीले आज साफसफाइहरू गर्ने र यहाँनिर हामीले जुन चाहिँ म्युनिसिपालिटीको पनि मद्दत लिएर र ट्राफिकको पनि मद्दत लिएर चाहिँ हामीले यो साफसफाइहरू गर्ने अभियान गरेको छौँ। र आजको दिन चाहिँ हामी यो सबै यो लाइनलाई चाहिँ सफा गरेर हामीले सबै पिकअपहरू राख्ने ठाउँ चाहिँ हामीले यहाँनिर तयार गरिसकेको छौँ। हुन त हामीले 10-15 वर्ष अगाडिदेखि नै हामीले यहाँनिर यो पिकअपहरू राख्ने गर्दैथ्यौँ, तर यहाँनिर धेरै मैला भएको कारणले गर्दा चाहिँ आज चाहिँ हामीले।
दार्जिलिङ एनडिए 11औं श्रेणीमा अध्ययनरत नागरी फार्म चियाबारी निवासी सपन थापा र अजिता थापाकी छोरी प्रशंसा थापा हुने बिरुवाको चिल्लो पात हुन्। सानै उमेरदेखि पेन्टिङमा रुचि राख्दै आएकी तिनले लकडाउनको यस समय अनलाइन कक्षा पछिको फुर्सदको समय आफ्नो पेन्टिङलाई नै निरन्तरता दिने गरेकी छन्। बाबुआमालाई प्रेरणाको स्रोत मानेकी तिनले युट्युब, इन्स्टाग्राम आदिबाट हेरेर पेन्टिङ गर्दै आएको उल्लेख गरिन्। एल्क्यालिक कलर प्रयोग गर्दै तिनले कार्टुन क्यारेक्टर र ल्यान्डस्केपमाथि पेन्टिङ गर्न विशेष रुचि रहेको मन्तव्य जाहेर गरिन्। आफ्नो पेन्टिङ हेरेर मन पराउने कतिपयले माग गरे अनुसारको पेन्टिङ सुलभ मूल्यमा उपलब्ध गराउँदै आएको पनि तिनको भनाइ थियो। पेन्टिङबाट नै आफ्नो करियर बनाउने उद्देश्य राखेकी तिनले समकक्षी सबैलाई फुर्सदको समय क्रिएटिभ वर्क गर्न सकिए उचित हुने सुझाव राखेकी छन्। पेन्टिङबाट नै आफ्नो परिचय स्थापित भएको तर्क राख्दै भविष्यमा अन्य अवसर पाएको खण्डमा पेन्टिङलाई पनि यथावत राख्ने मनसाय तिनले व्यक्त गरेकी छन्।
मलाई मम्मी र बाबाले सपोर्ट गर्नुभयो अनि त्यही कारण म अहिले यहाँसम्म आइपुगेँ। कार्टुन क्यारेक्टर र अनि त्यो ल्यान्डस्केप। म चाहिँ एक्रालिक कलर युज गर्छु। यो मेरो पेन्टिङ चाहिँ यो मेरो हबी हो अनि अब म त्यसै बनाउँथेँ होइन घरमा बसेर। अन्त चाहिँ कतिजनाले मेरो पेन्टिङहरू मन पराउनु हुन्थ्यो, अन्त अर्डर गर्नुहुन्छ है। अनि कतिजनाले अब आफ्नो पनि अर्डर दिनुहुन्छ, यो बनाइदिनु भनेर, अनि म त्यही बनाइदिन्छु।
गोर्खा जनमुक्ति मोर्चा 2 खरसाङ टाउन कमिटीको वार्ड पसौँ अभियान अन्तर्गत शुक्रबार खरसाङ नगरपालिकाको वार्ड नम्बर 13 मा साङ्गठनिक सभा सम्पन्न भयो। उक्त सभालाई पासाङ टेन्डुपले अध्यक्षता गरेका थिए भने अरुण गिरीले सञ्चालन गरेका थिए। सभामा युवा मोर्चाका खरसाङ टाउन कमिटीको सचिव वीरेश लामा, नारी मोर्चाका टाउन कमिटीका सचिव दिपा छेत्री, 29 नम्बर समष्टिको सचिव भक्तमान तामाङ, गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीको सचिव सूर्य कमल छेत्री, वार्ड नम्बर 13 का वार्ड पार्षदिका अमिता लामाले वक्तव्य राखेका थिए। वक्ताहरूले आफ्नो वक्तव्यमा वार्ड पसौँ अभियानको उद्देश्य र औचित्यमाथि प्रकाश पार्दै साङ्गठनिक गतिविधि विषयमा चर्चा परिचर्चा गरे। सभामा गोजमुमो टाउन कमिटीका सभापति राजु शर्मा, सचिव सूर्य कमल छेत्री, साङ्गठनिक सचिव दिपेन्द्र सेवा, प्रचार प्रसार सचिव बिरबल पाखरिन उपस्थित थिए। सभापछि आजको साङ्गठनिक सभा र वार्ड पसौँ अभियान विषयमा गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीका सचिव सूर्यकमल छेत्रीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्।
जुन चाहिँ यो हाम्रो वार्ड पसौँ अभियान भनौँ या समीक्षा सभा भनौँ, हामीले गत 7 अगस्तदेखि नै यो सुरु गरेको थियौँ। अनि 1 देखि 10 28 नम्बर समष्टिभित्र पर्ने हुनाले 28 नम्बर समष्टिको सेक्रेटरी भाइ श्याम शेर्पा पनि यसमा संलग्न भएर वार्ड वार्डमा भिजिट पनि गर्नुभयो। त्यसरी नै 29 नम्बर समष्टि 1 देखि 10 तुरिसकेपछि चाहिँ अहिले 29 नम्बर समष्टिपट्टि हामी लागेको छौँ। अनि 29 नम्बर समष्टि 11 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म पर्छ। अनि 29 नम्बर समष्टिको जेनरल सेक्रेटरी भक्तिमान तामाङ पनि अहिले हामीसितै वार्ड अभियानमा लागिरहनु भएको छ। अनि सम्पूर्ण टाउनका एक्जिक्युटिभ, नारी अनि युथका भाइहरू पनि यस अभियानमा लागिरहेका छन्। अनि जुन चाहिँ शाखा पशु छ, गाउँ पशु भनौँ या समीक्षा सभा भनौँ, गाउँहरूबाट पनि धेरैजना व्यक्तिहरूले हामीलाई राम्रो राम्रो सुझावहरू पनि दिइरहेको छौँ। अनि उहाँले दिएको सुझावलाई टाउन कमिटी खरसाङ बेलुकी सभा सकिसकेपछि अफिसमा आएर त्यसको विषयमा चर्चा परिचर्चा पनि हामी गरिरहेका छौँ।
हवस् त आजको समाचार यति नै। अन्य विस्तृत जानकारी अनि अन्य समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।